हेर न भिड। एकछिन ब्लक भएको हेर्नु त, त्यहाँ उयो हुँदा कति जाम भयो। हिँडेको कति पनि भएको छैन है, म चाहिँ गलिसकिसकेँ। यस्तो दामी देखिरहेछ नि, बोटिङ पनि रहेछ होइन। अन्त्यमा यहाँ पनि 360 रहेछ यहाँनिर कन्यामा जस्तै होइन। लभ डाँडा कहाँ छ? लभ डाँडा भनेको लभ डाँडा चाहिँ यही रहेछ क्या। ए भगवान्, लभ गर्ने उमेर गएर हो कि के हो? लभ इलामको पाथिभरा मन्दिर आइसकिसकेको छु, यहाँबाट दर्शन गर्छु। यहाँ रहेछ। Hello, good morning, next day मेरो ब्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई। हेर्नुहोस्, म आज नेक्स्ट डे म कहाँ छु भनेर मैले हिजै भनिसकेको थिएँ तपाईँहरूलाई होइन। म चाहिँ फिकलमा बसेको छु अनि यहाँनिर ब्याक साइडमा देख्नुहुन्छ होइन, सनराइज चाहिँ के भयो, माथि माथि मान्छेहरू यो सिन कति फोटो चाहिँ खिच्दैछन् होला है, तर हामीले चाहिँ मलाई त्यति साह्रो उयो चाहिँ लाग्दैन। पहिले नै दार्जिलिङमा गएर देखेर होला, जस एकचोटि त जानु चाहिँ पर्ने हो, तर पनि मेन कुरा उठ्नु अल्छी लाग्छ। 6 बजेर 7 मिनट गइसकिसकेछ। अब हामी मसँग आएको टोलीहरू अझैसम्म सुतिराखेकै हुनुहुन्छ। म आज मेरो चाहिँ कस्तो भने नयाँ ओछ्यानहरू यस्तो भएर होला, एकछिन निदाउँछु अनि फेरि बिउजिन्छु, त्यस्तो भएर होला। अनि बाहिर हेर्छु, अघि म 5:30 बजी उठेको नि त, अनि नुहाइधुवाइ गरिसकेर रेडी भएको, अनि बाहिर यसो झिलिमिली देख्छु, फेरि उज्यालो भएर हेर्दा त छैन, फेरि झ्यालबाट यस्तो च्याउँछु क्या, कोही उठेको थिएन। अनि अहिले चाहिँ यहाँनिर यस्तो छ, तपाईँलाई देखाउँछु है त। ल, यताबाट आएर होइन, उयो हुँदै हुँदै यताबाट चाहिँ उता सिधै चाहिँ इलाम गइहाल्छ, अनि यहाँबाट चाहिँ अनि सिधै हुँदै पशुपति नगर हुँदै हुँदै दार्जिलिङ जान्छ यो बाटो चाहिँ। यतातिर पुग्छ अरे, यतातिर कोही उठ्नु भएको थिएन। अनि म चाहिँ सुत्दै उठ्दै गर्छु, अनि लु 5:30 भइसक्यो भनेर उठेँ। कस्तो राम्रो देखिरहेछ हौ भनेर ब्याकग्राउन्डमा सनसाइन रे। ओहो, अब सबैजनालाई उठाएर होइन ढिलो भइसकिसक्यो। अनि श्रीअन्तु गइन्छ, अनि श्रीअन्तुमा अब गएर कता कता गइन्छ त भने तपाईँहरूलाई म भिडियो मार्फत देखाइ नै हाल्नेछु। त्यो भन्नको लागि तपाईँहरूले मेरो भिडियो पनि फुल वाच गर्नुपर्ने हुन्छ। ल, अब यहाँबाट पनि यो कोठाबाट पनि टाटा बाई बाई। अरू चाहिँ सनसाइन हेर्न उहिले पुगिसकिसक्यो। अब हामी चाहिँ त्यहाँको रमिता हेर्न चाहिँ जाने भनेको। हेरौँ कता कता के के हुन्छ। हल्ला गर्दैछ नि तल यहाँबाट, खै ढोका खोलेको छैन भने के हो, कता हो? ल प्रिसाले खोलिहाल्नुहुन्छ नि हो, जाडो भइसकिसक्यो। गुड मर्निङ भाउजू। होइन ल, हामी त बाहिर निस्क्यौँ।
एकछिन त बस्नु न।
प्रिसालाई उहीँ थुनिदिनु पऱ्यो भनेको त बर्बाद भइगयो नि, होइन?
चन्दा मामा।
ल 6 o'clock 57 minute भइसकिसक्यो। कतिखेर जाने परेर होइन नि, यहाँनिर सबै पोखरा जस्तो रहेछ आमाहरूको घर। 7 बजेर उता उयो गर्नु न, 10 मिनट गइसकिसकेको छ, माथि आइसकिसक्यो गाडी। कतिखेर अब जाँदैन कस्तो। लु यहीँबाट हामीले हेऱ्यौँ है। अब अल्छे भालु सुतुवा भने जस्तो अब वहीँबाट भर्खर निस्किने हेर्न जान त त्यतिकै भयो। यहाँ बाटोबाट हेरौँ न। ल लाग्यो श्रीअन्तु स्लोली उयो हुन्छ। कति बज्यो? 7 बजेर 13 मिनट गयो। आमाहरूकोबाट यहाँ त नजिकै नै छ नि, एकदम उयो गरेर जानुपर्ने रहेछ पारिपट्टि। अहिले अर्को गाडी अरू अरू गाडी आउने बेला भएको छैन क्या, फर्किने बेला भएको छैन नि त, त्यति मान्छेहरू त फर्किसकिसक्यो बाइक लिनेहरू। ए अब यहाँ दुईवटा बाटो अहिले त त्यहाँबाट आउने श्रीअन्तुबाट अब सानसानो हेरेर आउने मान्छे खास चाहिँ अब यतिखेर चाहिँ भर्खर तलतिर पोखरीतिर आइपुग्यो होला। यहाँ आउँदा चाहिँ यो सानो बाटोमा चाहिँ अब क्रस गर्न चाहिँ अलिक गाह्रो गाह्रो पर्ला जस्तो लाग्दैछ।
बस आउँदा त अन्त साह्रो रहेछ नि त।
Oh my God. Oh my God. अनि यस्तो डेन्जर बाटो सानोमा त दुईटा गाडी त अब गाडीहरू आउने क्रम जारी नै हुन्छ, किनभनेदेखि ऊ बजाउँदै आउँदैछ मोडमा बुढा, यहीँ रोकौँ न यस छेउमा कहाँ ऊ यो सिद्धू खोला यहाँबाट श्रीअन्तु सुसेला इलाम स्वागत।
बाफ्रे।
ल सूर्योदय नगरपालिका यता। सुरुमा चाहिँ रोडबाट यता छिर्दाखेरि चाहिँ ओह्रालै ओह्रालो, अब फेरि यता उकालै उकालो आयो। अब यो मेरो छेउको ड्राइभर माइला भन्नु कि कान्छा भन्नु खोइ के हो, अब लाँदै हुनुहुन्छ ड्राइभर माइलो नै भयो होला, सोधेकी छुइनँ कान्छो हो कि माइलो हो। अब गाडीहरू आउने पुरै उयो नै छ। यहाँबाट 4 किलोमिटर श्रीअन्तु। आमै बाटो त पहिरो गएको नि, डेन्जर। अङ्कल यताबाट जाने कता हो अन्त पोखरी? माथि भ्यू हेर्न। ए हो, ए
पोखरीमा बोटहरू चल्छ।
हजुर। ए बोटहरू चल्छ चल्दैन पोखरीमा? बोटहरू बोटिङ? अँ ए हो, त्यसो भए उता भ्यू हेरेर आएर यता छिर्नु पर्दैन। ए इटरी यहाँ फिकल। हजुर त्यसो यतै जानु पर्यो नि भ्यू हेर्नु। हस् हुन्छ, भ्यू हेर्न जाऊँ न त्यो होइन। ए थाहा थिएन नि त, अब पोखरीतिर बास बस्न ओर्न चाहिँ अर्को बाटो जाँदो रहेछ। यो बाटो चाहिँ भ्यू टावर हेर्नको लागि हामी त ए उताबाट बास बसेर यताबाट निस्केर यसरी जानुपर्ने रहेछ नि।
कहाँ छ भ्यू टावर चाहिँ?
मासतिर नि अस्ति नै हामी त यतातिर गएको, अनि बास बस्ने भनेर अस्ति हामी बाइक सबैजना जावाको राइड आएको थियौँ, त्यतिखेर चाहिँ अनि बास बस्ने भनेर चाहिँ उतातिर गएको पोखरी भएतिर।
भ्यू टावर
भिड हेर न भिड। पुरै अगाडि त्यहाँ त के अरे यो मर्मत कालीपत्र गर्ने एकछिन ब्लक भएको हेर्नु त, त्यहाँ उयो हुँदा कति जाम भयो। बाफ्रे बाफ,
सबै के अरे सबै स्कुलका रहेछन्।
सब घुमेर आउने बिहानको सन्देश। अँ अब चाहिँ के अँ ल आयो श्री अन्तुको भ्यू टावर के छेउमा आयो।
यहाँ पनि बाइकमा आएको थियो, बाइकमा उयो
यहाँनिर आउँदाखेरि चाहिँ पहिले पहिले आएको याद आयो। पार्किङ कता, म त यहाँनिर चढेर एउटा भिडियो बनाएको थिएँ, फोटो खिचेको थिएँ। यहाँनिर हाम्रो जहाँ उता मासतिर छ नि।
कहाँ छ त भ्यू टावर चाहिँ?
हामी कता राख्ने पार्किङ यस्तो पारेर राख्ने, जान दिँदैन होला। फाइनली हामी आयौँ 8:07। एक
चार्जर चाहिँ लाग्ने।
एकदमै यहाँ चाहिँ याद आयो, हामी पहिले चाहिँ जावाको सब राइडमा आएको थियौँ है। अनि यहाँनिर चाहिँ पुरा मैले पनि के गरेको थिएँ, जावा जावा भएर कसले स्लो कुदाउने भनेर होइन, अनि यहाँनिर मैले पनि पार्टिसिपेट गरेको थिएँ हाम्रो ग्रुपले आएर। त्यो ठाउँ एकदम याद आयो अहिले चाहिँ त्यो देखेर वरिपरिको दृश्य। यहाँबाट त घोडा पनि पो पाउँछ त, यहाँबाट हिँड्न नसक्नेहरूलाई चाहिँ होइन घोडामा चढेर पनि जान सकिन्छ। अरे यहाँदेखि चाहिँ हामी उपर चाहिँ गएको थिएनौँ। ओह उपर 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 चाहिँ पुरै घोडाहरूमा चढेर जाने व्यवस्था पनि रहेछ हिँड्न नसक्नेहरूलाई। यो चाहिँ हो श्री अन्तुको डाँडा भ्यू टावर जाँदाखेरि राख्ने पार्किङ एरिया। हिँडेको कति पनि भएको छैन है, म चाहिँ गलिसकिसकेँ, म चाहिँ सास बढे जस्तो भयो, दम लाग्यो कि क्या हो। सबैजना फर्केर आइसक्नु भयो हेरेर, हामी भने चाहिँ भर्खर जाँदैछौँ। ल फाइनली आयौँ। अघि 8 बजेर 8:10तिर उकालो लागेको थियौँ होला, अनि अहिले चाहिँ 8 बजेर 26 30 मिनट गयो भनौँ न। यो ठ्याक्कै यो एरियामा आइसकिसकेको छौँ। भिडियोतिर हेर्दा त कस्तो ठुलो एकदम देखिन्थ्यो होइन, यस्तै यस्तै हेर्दा त सानो सानो देख्थ्यो, हेर्दैछौँ के कस्तो छ तपाईँलाई देखाउँछु मेरो भिडियो मार्फत। पुरै भ्यू टावर। अनि यहाँनिर त के हो नि, अघि कति चाहिँ भिड थियो होला त, राम राम खुट्टा टेक्ने यहाँनिर टेक्ने ठाउँ थिएन होला। यो हो नि त यति बेला आउनुको मजा नै बेग्लै छ, खुल्ला आनन्द। हामी चाहिँ यहाँ हेर्दैछौँ, यतिखेर तातो पनि हुने, यहाँ अघि त यसरी कहाँ देखिन्थ्यो होला र, देखिन्थ्यो ल। हामी चाहिँ यतिखेरको घाम हेर्दैछौँ है। ल बढिया घाम लागेछ, यतिखेर आउने हो नि त हेर्नको लागि। यही हो, हामी चाहिँ ठ्याक्कै म चाहिँ आइसकिसकेँ। श्री अन्तु भ्यू टावर एकदम खुल्ला छ अहिले है, सबैजना हेरेर फर्किसक्नुभयो। म अब यहाँबाट आनन्दले हेर्दैछु म चाहिँ। ओह भ्यू टावरमा त कति अग्लो होला भन्थ्यो, छैन रहेछ नि अग्लो त। यस्तो हेर्दा ओहो कति खुल्ला आनन्द, मजा आयो मजा। बिहान 6 बजीसम्म 5:30 बजीसम्म सुत्नु मजा, अनि अहिले खुल्लामा भिडियो बनाउनु साह्रै मजा। यहाँको भ्यू टावर चढ्न गएको म चाहिँ अब उए। ल म तपाईँहरूलाई माथि गएर अनि भ्यू टावरको माथि गएर देखाउँछु कस्तो देखिन्छ भ्यू, कुन माउन्टेन देखिन्छ भनेर है त। ल म चाहिँ भ्यू टावरमा आइसकिसकेँ। तपाईँहरूलाई यहाँ श्री अन्तुको भ्यू टावरबाट तपाईँलाई माउन्टेन नजिकबाट ल्याएर देखाउँछु। भयो कतिसम्म आयो? फाइनली यो अन्तु डाँडा लेखेको ठाउँमा होइन आएर एक दुईवटा फोटो क्लिक गर्नु मन लागेको थियो, त्यो चाहिँ पुरा भएको छ है। यहाँदेखि अब आउनु त पहिले पनि मौका त मिलेको हो, तर अल्छी लाग्यो त्यही भएर आएन। योचोटि चाहिँ म आएर अनि यो अन्तुमा तपाईँहरूलाई देखाएको छु यहाँ के कस्तो रहेछ भनेर। अब बिहान चाहिँ आइएन होइन, अहिले पनि मान्छेहरू त धेरै नै हुनुहुँदै रहेछ। जस अहिले आउँदा चाहिँ अन्तु लेखेको चाहिँ सबै नै देखिने रहेछ खिच्दाखेरि होइन, डिस्टर्ब नहुने रहेछ। अघि हामी आउँदा चाहिँ धेरै नै अलिक कमै हुन्थ्यो, अहिले चाहिँ आउने मान्छे ज्यादा नै बढिसक्नु भएको छ। घाम झुल्केकै हेरेर चाहिँ प्रायः जस्तो मान्छे गइसक्नु भयो। यहाँ चाहिँ अब त्यही फोटोसुटहरूको लागि मात्रै आइराख्नु भएको छ। अब हामी चाहिँ धेरै टाइम पनि भइसक्यो, अब यहाँदेखि चाहिँ हामी चाहिँ फेरि लाग्छौँ फेरि। ल श्री अन्तु डाँडा टाटा बाई बाई। अब फेरि कहिले आइन्छ थाहा छैन। 9:22 गइसकिसकेछ। अब यहाँदेखि हामी फेरि अघिको यही बाटामा पुग्छौँ। यहाँदेखि अनि फेरि हामी लाग्छौँ तलतिर झर्छौँ। अनि अब त्यहाँदेखि चाहिँ अगाडि कतातिर फेरि कतातिर हुन्छ थाहा छैन, त्यो थाहा पाउनलाई चाहिँ हेर्दै गर्नु होला है। फेरि 9:37 आइसकिसकेँ। अहिले चाहिँ यो फेरि यो पार्किङमा आइसकिसकेँ। अब चाहिँ श्री अन्तु डाँडाबाट पार्किङ गर्ने ठाउँबाट पनि हामी तलतिर झर्दैछौँ। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिरहेछ। अघिको भ्यू टावरबाट देखिएको कञ्चनजङ्घा हिमाल पनि यहाँबाट देखिरहेछ। अझ उता छोडियो हामी चाहिँ फेरि अघिकन अहिले पोखरीतिर जाँदैछौँ। बोट छ अरे त्यहाँनिर भनेको सुनेको। अरे अर्कै बाटो छ त रातो यहाँबाट। Oh my God, कता स्लोली स्लोली बाहिरबाट कान्छ माइला छिम्पा त। त्यही त मजाले उयो गर्ने थियो। कति 2 वर्ष अगाडि त आउँदा अर्कै लागेको थियो त हौ। मेन होमस्टे अन्तु सुरुमा चाहिँ यहाँनिर होमस्टे गरिवरी बसेर सबैजना अनि झुल्के घाम हेर्नको लागि जानुहुन्छ। यो चाहिँ वरिपरिको दृश्य रहेको छ। यहाँनिर पनि पार्किङ छ, शुल्क लाग्छ होला सायद यहाँनिर चाहिँ। अनि अब दिउँसो त खासै राम्रो देखिँदैन हो यहाँनिर, अब अलिकति बेलुका होइन, अब लाइटिङहरूले चाहिँ एकदमै राम्रो भ्यू आउँछ। अन्त खासै छैन। यहाँबाट चाहिँ आम्मामा यस्तो दामी देखिरहेछ नि, बोटिङ पनि रहेछ होइन, पहिले थिएन है। एकदमै राम्रो क्लियर देखिरहेको छ, किनभने हुसु सुसु कुहिरो सुहिरो केही छैन। घाम टिलिक्क लागेर टिलिक्क टल्किरहेछ। श्री अन्तुको पोखरी एरिया चाहिँ दामी भ्यू देखिरहेछ यहाँबाट। हामी अहिले पहिले बाइकमा आउँदाखेरि अर्कै त्यो उयोबाट आएको थियौँ भनेदेखि अहिले हामी अर्कोबाट आयौँ। अनि अन्त कहाँ बस जस्तो देखिँदैन क्या। अनि यहाँबाट चाहिँ यस्तो आउने बाटो रहेछ, यहाँबाट चढ्ने, यहाँबाट चाहिँ पुरै, यहाँबाट चाहिँ ल वरिपरिबाट वरिपरि देखेको यो श्री अन्तुको पोखरी। बोटिङ गर्ने बोटिङ गरिराख्नु भएको छ। वरिपरि देखेको यो दृश्य। ल यहाँबाट अब 10:17 गइसकिसक्यो। अब यहाँको धेरै हेऱ्यौँ, भ्यू पोइन्टहरू सबै हेऱ्यौँ। अब घर जाने हो, ढिलो भइसकिसक्यो। बाटो बाटोमा अरूतिर पनि पस्दै जानु छ, सो त्यही भएर हामी चाहिँ लागेको। यहीँ 10 बजिसक्यो, अनि कतिखेर पुग्नु फास्ट। एकदमै राम्रो यहाँ पिङ्क पिङ्क पिङ्की पिङ्की भएको के को बोट हो थाहा छैन, I don't know, पैँयु हो कि खोइ के हो रहेछ। अँ यहाँनिर छ त है, यो बोट र त्यो बोट एउटै त खै के को यो थाहा छैन, थाहा पाउनेहरूले प्लिज कमेन्ट गर्नु होला। वाउ, यहाँनिर त के हो सनाई बाजा बजिरहेछ त, एकदमै मजाले सुनिरहेछ। पक्कै पनि टेन्टहरू यसो हेर्दाखेरि बिहे छ होला। आमामा बिस्तारै बिस्तारै slowly slowly horse, oh my god, so हर्सले त कुदायो त, घोडाले त गुड्डु टुटु बिहे रहेछ क्यारे यहाँनिर। पुरा यहाँबाट यस्तो देखिरहेछ भ्यू। अघि हामी त्यतातिर थियौँ, अहिले फेरि एक राउन्ड हानेर हामी यता आइसकिसक्यो। श्री अन्तुमा यहाँ पनि 360 रहेछ यहाँनिर, कन्यामा जस्तै होइन। 100 रुपियाँ अरे, 100 रुपियाँ एउटा भिडियो बनाए मार्फत। अनि यहाँनिर चाहिँ अब एकचोटि पहिलोचोटि है मेरो चाहिँ यो एक्सपिरियन्स लिन कस्तो हुँदो रहेछ चढेर 360 पुरै घुमाएको त देखि नै राखेको, तर यहाँ पनि रहेछ क्या, कन्यामा मात्रै देखेको थिएँ। ल अब म बनाउँछु ल पहिलोचोटि अनुभव गरिसकेँ है। अब यो चाहिँ अब ऊ टिकटकमा अब 15 सेकेन्ड गीत भयो भनेदेखि हाल्छु, नत्र भए चाहिँ म टिकटकमा पोस्ट गर्छु। अब यहाँबाट हिँडिसक्यो है, 9-10 बजेर 40 मिनट गइसकेको छ। अब अघिल्लो लोकेसन चाहिँ कहाँ पुगेर हामी फेरि हल्का तपाईँहरूलाई देखाउँछु यो ठाउँ कस्तो छ भन्ने कुरा चाहिँ हेर्दै गर्नु होला है त।
11:45 चाहिँ अन्तु जाने बाटोलाई फेरि छोडियो अरे। अब फेरि हामी कन्याम जाने बाटो। ए फुल कति राम्रो, कस्तो राम्रो राम्रो कस्तो थियो त। कन्याम जाने बाटोतिर जाँदैछौँ। अब यहाँनिर कन्याम आइपुग्यो है। 11:53 कन्याम एरिया आइसकिसकेको छौँ।
उयो झन्डा भाटामा जाने
कस्तो राम्रो।
उता पो।
ओहो, यहाँबाट चाहिँ लो गाडी उतै कता राख्नु पर्थ्यो होला, यहाँनिर राखौँ न। ल फाइनली आइसकिसक्यौँ है कन्याम हो। अब हामी उयो म चाहिँ वहाँनिर जानु मन लागेको छ क्या, त्यो अस्ति पनि मिस भयो नि झन्डा भाटामा जाने हो। जाऊँ। ओहो नानी, हाम्रो ग्रुप पनि स्टुडेन्टहरूलाई लिएर आउनुभएको छ अरे, टिचरहरू पनि उता कतातिर लभ डाँडा कतातिर हुनुहुन्छ अरे। हामी चाहिँ माथितिर चढ्नु पर्यो। कस्तो भ्यू, ओभर दामी भ्यू देखिरहेछ। कतिखेर पुग्नु डाँडा डाँडामा आमामामा गल्यो। फुल एक्सर्साइज भइसकिसक्यो आज चाहिँ। अन्तुको डाँडातिर जाँदा पनि त्यस्तै। फाइनली गाइस, आमामामा रहर लागेको ठाउँमा आइपुगिसक्यो। यहाँदेखि एकदमै राम्रो दृश्य वरिपरि वरिपरि। ओहो, यहाँबाट देखाउँछु तपाईँहरूलाई कस्तो देखिन्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ। आमामामा ल हेर्नुहोस्, यहाँबाट देखेको एकदमै रमणीय दृश्य कन्याम। यहाँबाट मैले हेरेको थिइनँ क्या, यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर। एकदमै राम्रो देखिरहेछ। यहाँनिर डाँडाबाट यहाँ प्रोग्राम भइरहेको रहेछ। प्रोग्राम भइरहेछ भने यतातिर फुटबल म्याच पनि भइरहेछ। आज शनिबार भएर होला अरू बार भन्दाखेरि अत्यधिक भिडभाड छ। बुढेसकाल लागेको हो कि के हो, ठाउँ थाहा नभएको कि, म त झन्डा भएको ठाउँ भन्थेँ भरे कहाँनिर छ लभ डाँडा, कहाँ छ लभ डाँडा भनेको त लभ डाँडा चाहिँ यही रहेछ क्या। ए भगवान्, लभ गर्ने उमेर गएर हो कि के हो, लभ डाँडा कहाँनिर थाहा नै नभएको। ओ my God, यति फन्नी लाग्यो नि। कतातिर कुदी हिँड्दैछ यिनीहरू। ओ त्यहाँबाट आएर देखेको यहाँनिर त कुवा पो रहेछ त, कुवा मौतको कुवा घुमाउन आँटेको जस्तो लाग्यो मलाई त। घरि ओह्रालो झर, घरि उकालो चढ। आजको दिन यसरी नै जाने भयो। कस्तो राम्रो देखिएको भ्यू त। सबैजना वहाँनिर साइडमै आफू आफ्नो के भन्छ मगर, राई, लिम्बू के के गुरुङको वेशभूषा लगाएर फोटोसुट भइरहेछ। यहाँ तल चाहिँ सबै यहाँनिर चाहिँ प्रायः जसो चाहिँ राई होइन ए गुरुङहरूको लुगा लगाएर फोटोसुट गर्छन्। एकदमै राम्रो देखिन्छ यहाँबाट चाहिँ। हिजो चाहिँ यही ठाउँमा आउँदाखेरि कस्तो अँध्यारो थियो है। हामी हिजो बेलुका अब पाँच कतिमै आइपुगेको थियौँ होइन, के 6 बजीतिर कति बजीतिर आइपुगेको थियौँ। आज हेर्नु कति भिड छ। मैले हिजो भनेको थिएँ नि त शनिबार चाहिँ एकदमै भिड हुन्छ भनेर, एकदमै भिड छ। अब श्रीअन्तुमै घुमिहाल्यो है। यहाँनिर घुम्ने चाहिँ रहर थियो, तर होस् अब अन्तुमै घुमेपछि यहाँ किन घुम्नु होइन। सबैजनाको फोटोसुटहरू ग्रुपिङहरू भइरहेछ। यहाँबाट हिजो त खासै राम्रो भ्यू अब देखिनँ, किनभनेदेखि अब हामी त झपक्कै साँझमा आइपुगेको थियौँ नि त, त्यही भएर यहाँको सिन हिजो चाहिँ त्यति साह्रो राम्ररी क्लियर क्याप्चर गर्न सकेन, तपाईँहरूलाई देखाउन सकिनँ मैले, रात परिहाल्यो। अनि यहाँबाट चाहिँ अहिलेको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेको छ। अनि यहाँनिर कन्याम लेखेको पुरै भ्यू आइरहेको छ यहाँ चाहिँ यसरी। र रमाइलो हुन्छ यसरी नाच्न पनि साथीहरूसँग मिलेर। देखिहाल्नुभयो हिजो कति खुल्ला थियो, आज कति भिड छ है। 12 बजेर होइन 48 मिनट गइसकिसक्यो। आज भन्छ अब शनिबार भएर एकदमै स्टुडेन्टहरूको अहिलेको सिजन चाहिँ के भने एकदम स्टुडेन्टहरूलाई टुर लाने सिजन छ नि त, त्यही भएर हाम्रो स्टुडेन्टहरू पनि हाम्रो स्कुलको गाडी पनि आइरहेछ। तर कतातिर छ हुनु चाहिँ थाहा भएन। अब चाहिँ अब उतैतिर भेट्ने हो। गएको कुटी डाँडा होइन, यो अगाडि नै के अरे यो त? हजुर हाँस पोखरी। हामी चाहिँ अब कुटी डाँडातिर होला भनेर इलामको पाथिबाट भनेर हाँस पोखरी, त्यहाँनिर पोखरी छ। अनि यहाँदेखि चाहिँ अनि माथि हुँदै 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 जान्छ अरे। 1:05मा हाँस पोखरी आइसकिसकेको छु। अब माथि म मन्दिर दर्शन गर्न जान्छु। अब यहाँनिर यसो के के किनमेल गरेर अब चुन्नीहरू किन्यो अरे। यहाँनिर गणेश अनि कुन कुन भगवान्को पूजा, गणेशहरूलाई यसो गरेर पूजा गरेर अनि हामी चाहिँ मासतिर भगवती पाथिभरा माता, इलामको पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। 1 बजेर 25 मिनट गइसकिसकेको छ। हेरौँ कति बजे पुग्छौँ। ल सिँढी सिँढी हुँदै जाने बाटो रहेछ यहाँनिर, कतिखेर पुग्छौँ थाहा छैन। यहाँबाट सर्टकट बाटो हिँडेको लडिन्छ होला त्यही पैसा। फाइनली गाइज 1 बजेर 45 मिनटमा आइसकिसक्यौँ। यहाँ इलामको पाथिभरा मन्दिर आइसकिसकेको छु। यहाँबाट दर्शन गर्छु अनि फेरि हामी वापस फर्किन्छौँ। तपाईँहरूलाई देखाउँछु यहाँबाट भ्यू। ल यहाँ रहेछ। 2 बजेर 20 मिनट गइसकेको छ। पूजाहरू गरिसक्यो अरे, प्रसादी लिइसक्यो अरे। अब हामी चाहिँ घरतर्फ लाग्छौँ। एकदमै बिहानदेखि भोकै छु नि त अहिलेसम्म, त्यही भएर एकदम बोल्न नसक्ने अवस्थामा छु। एकचोटि घर पुगेपछि अनि घर पुग्ने हो। हेरौँ कति बजे पुग्छ। 2 बजेर अब 20 मिनट गइसकिसकेको छ। अब यहाँबाट ननस्टप इटरी पुग्ने। कस्तो राम्रो यो, यहाँ हेर्नु कस्तो राम्रो फुल। अहिले चाहिँ बस स्ट्यान्डमा 2 बजेर 35 मिनटमा आइसकिसक्यो। अब भने चाहिँ जाने होस्, ननस्टपै जाने हो। खुट्टा गलिसकिसक्यो, बिहानदेखि भोको भएर झन् तिरिमिरी झैँदैसक्यो। हाम्रो गाडी कता छ? ए अब कुटी डाँडालाई बाई बाई गर्ने बेला। ल कुटी डाँडाबाट 3 बजेर 17 मिनटमा घरतिर अब फेरि जाने हो, प्रस्थान होइन। फाइनली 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 अहिले चाहिँ म चाहिँ मेरो घर आइसकिसकेँ। अहिले 7 बजेर 20 मिनट गइसकिसकेको छ। हिजो निस्किँदाखेरि 10, 14, 15 जस्तो भएको थियो होला। अनि यता त छिर्दै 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 अनि घुमफिरमा एक रोटी पाकिसक्यो। अनि आज हिजो चाहिँ हामी कहाँ गयौँ? फिक्कल अन्याम हुँदै यसो यसो अलिअलि गर्दै फिकल फिकल हुँदै फेरि आएर अनि बिहान उठेर श्रेन्तु श्रेन्तु हुँदै फेरि कन्याम कन्याम हुँदै पाथिभरा मन्दिर हुँदै फेरि घर आइसकिसकेको छु। तपाईँहरूले पनि मेरो भिडियो हेरेर फुल इन्जोय गर्नुभयो होला, म सँगसँगै मेरो भिडियो मार्फत घुम्नुभयो होला भन्ने आशा गर्दछु। र साथै नयाँ हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथै बेल आइकन बटन पनि दबाउन नबिर्सिनु होला भन्दै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। यस्तै यस्तै भिडियो आउने दिनहरूमा लिएर आउने नै चाहिँ त्यति बेलासम्मको लागि टेक केयर, बाई बाई।